Welcome to my channel. आज पनि एउटा नयाँ भिडियो स्टार्ट गर्न लागेको छु। म चाहिँ अहिले घरबाट निस्किन लागेको छु र आज चाहिँ बब्बाल ठाउँमा यहाँनिर एउटा अहिले पिङ्क कलरको फुल एकदमै बढी फुलेको छ। नेपालमा चाहिँ सेतो सेतो फुलेको जस्तो देखिरहेको थिएँ, त्यहीलाई आज चाहिँ थोरै भिडियो बनाउन निस्किँदैछु। मेरो बाइक म रेडी भइसकेको छु र आज एकदम बवाल हुनेछ। जो जो नयाँ हुनुहुन्छ मेरो च्यानलमा, मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला। जहाँ हुनुहुन्छ राम्रै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ भन्ने आशाको सहित आज मेरो भिडियो यहीँबाट सुरु हुँदैछ। फेरि पनि हाम्रो भिडियो कन्टिन्यू छ, कन्टिन्यू। आज चाहिँ पिङ्क कलरको रिसोर्ट अर्थात् पिङ्क कलरको यहाँनिर एकदम राम्रो फुल फुलेको छ। फुल नै त भनौँ न, हाम्रो नेपालतिर त सिरु भन्थ्यो होला सायद त्यसलाई, तर हाम्रोमा चाहिँ नेपालमा सेतो मात्रै हुन्छ। यहाँ चाहिँ कस्तो पिङ्क कलरको क्या, अनि पिङ्क कोट नै भन्दो रहेछ त्यसलाई कतिले चाहिँ। अब त्यसको नाम चाहिँ यथार्थ भनेको त थाहा भएन। अनि त्यो हेर्दै जानु चाहिँ त्यहाँ जाँदा त्यो हेर्दै चाहिँ जानु पाउँछ। अनि आज चाहिँ साउन्ड दर्शकहरू हुनुहुन्छ त्यो नै थाहा छैन कि थोरै छ। अनि हो भर्खर सिक्दै गरेको हो, के गर्ने के नगर्ने त्यो पनि थाहा छैन। त्यही भएर चाहिँ अलिक धेरै हो भने चाहिँ कमेन्टहरूमा अलिक बढी आउँछ, अनि भिडियोहरू अलिक आएपछि मलाई पनि इच्छा लाग्छ। अनि कसैले सिकाइदिनु हुन्छ होला नि त, यो भएन त्यो भएन भनेर हो। अनि चाहिँ मजा हुन्छ नि त। अहिले त फेरि छैन है। कोरियामा चाहिँ यसरी हुन्छ है क्यामेरा साथीहरू, यहाँ छ यो चाहिँ क्यामेरा हो, यसले चाहिँ खतरा 90 डिग्रीमा हालिदिन्छ हो क्यामेरा। तर म पुग्नुपर्ने ठाउँ ए अलिक पर पुग्न आँट्यो, म पुग्नु लागेँ गाइज। अब पिङ्की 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 फुलमा, पिङ्की पिङ्की डाँडामा है गाइज। यस अब चाहिँ म साइड छिर्नुपर्छ, यो गाडी त अगाडि जान्छ, छिरे गाइज है। अब चाहिँ म उता जान्छु हो गाइज। औ यहाँबाट अब म छिरेँ। यहाँनिर चाहिँ खतरा म्युजियम छ, यो चाहिँ इङ्ग्लिस फिल्महरूको सबैको छ। म एकचोटि छिरेको थिएँ यहाँ चाहिँ आजभन्दा धेरै अगाडि, त्यही भएर चाहिँ खतरा छ। जस मैले यहाँनिर साइड हेर्नुपर्ने भयो फेरि साइड पनि हेर्नुपर्ने। मेरो विशेष त तेल सकिरहेछ गाइज, तेल हाल्नुपर्ने छ। तेलको टङ्क यहाँ रहेछ। अब यो गाडी अगाडि गयो त्यो म अन्त्यमा पुग्छ जस्तो लाग्छ। अब ग्यास त सक्यो भने फेरि पो भन्नु नि त है गाइज है। ए गाइज उस्तै छ कोरियातिरको मोटो भ्लग हो। कोरियाको मोटर भ्लगमा लगभग फर्स्ट नै पो परेको क्या हो म त है। अरू त देख्दिनँ भएको कोरियामा त अलिक अप्ठ्यारो गर्छ, तर बाइक पनि धेरै ठाउँ चलाउनु मिल्दैन। यो ठाउँमा चाहिँ अलिक बढी बाइक चलाउनु राम्रो छ। अरू ठाउँ पेट्रोल चल्नु फेरि अप्ठ्यारो पनि पर्छ त। पेट्रोल पम्प यहाँ छ कि अरू ठाउँ पनि बन्द छ क्या। यहाँ चाहिँ पेट्रोल पम्प है। म चाहिँ सेल्फतिर छिरेँ है। मैले चाहिँ पेट्रोल हालिसकेँ गाइज, ल नेपाली 500 जतिको मात्रै हालेको, अलिक भरिएन छ भने ठिक छ, कुनै बेला फेरि हालौँ ल। अब मेरो कार अब बिल आयो, कस्तो तानिँदैन त नि, पुरै तान्नुपर्ने हो त यो। 여기요. 이거 이렇게 당겨야 돼요? 아, 오케이. 네, 감사합니다. यहाँ चाहिँ फर्स्टचोटि आएकोहरू यो चाहिँ पुरै अप्ठ्यारो रहेछ क्या, पेट्रोल पम्प बिल पनि पुरै तान्नुपर्ने है। भयो गाइस, अब जस पैसा चाहिँ अप्ठ्यारो भएको छ, सिस्टमै अलग रहेछ यसको चाहिँ। अनि अरू के थाहा भएर पक्कै यसको त्यो उयो नै आइगयो भने अब चाहिँ म निस्केँ है। निस्क्यो गाइस है। अब चाहिँ म पुग्नु लागेँ पिङ्को डाँडामा। मेरो तेल त झन्डै त्यहाँ चारवटा आएछ है। हो अब तेल पनि हाल्यो है गाइस। अब चाहिँ कुनै टेन्सन छैन। अब चाहिँ टक्क लाएर पिङ्को डाँडामा पुग्नु आँट्यो। त्यहाँदेखि यहाँ बबाल रिसोर्ट छ यता तल पनि। यहाँ चाहिँ अब म बिचको बाटोमा छिर्छु, किनभने मलाई त बिचमा कुद्नु छ बाटो सहित हो। कस्तो आइरहेको छ, हात उठाइहाल्छ हौ गाइसहरू हो।
रहेछ। यहाँ त खतरा पड्किन्छ नि फेरि बाइक हो, टङ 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 टङ। यहाँ चाहिँ पड्काउनु मजा लाग्छ क्या मलाई, खतरा टङ टङ गर्छ। अब चाहिँ यहाँनिर गाडी पार्किङ चाहिँ कहाँनिर थाहा छैन गरेर पिङ्कु डाँडा छिर्ने हो, तर छिर्ने कता हो? गाडी त पार्किङ त ओपन रहेछ। मलाई हाँस्दै जाने केटीहरू कता गयो अरे? पिङ्कु डाँडामा म एक्लै हो। हेलो, कता हो? तलै जानु मिल्छ कि मिल्दैन होला, मलाई थाहा भएन। मिल्छ क्या अरे? म छिरेँ पिङ्कु डाँडामा, गाडी राख्ने क्या हो? म चाहिँ पुगिसकेको छु है पिङ्कु डाँडा, ए के अरे पिङ्कु फुल भएकोमा। यो डाँडाको चाहिँ खास चाहिँ यहाँ चाहिँ अर्कै उयो छ, यहाँ चाहिँ फुल थियो, के अरे आगो डढाउँछ वर्षमा एकचोटि, त्यो डाँडा हो खास चाहिँ है। तर ए त्यहाँ रहेछ त्यो पिङ्कु फुल भन्ने चाहिँ। अब म कता जाने, यो बाटो कहाँ जान्छ होला मलाई थाहा भएन। गाडी त पुरै गइरहेछ ओह्रालै है, जानु मिल्छ पक्कै पनि, नमिल्ने के छ र है गाइज। म पुगिसकेँ त्यो डाँडामा चाहिँ, एक वर्षमा एकचोटि आगो लाउँछ त्यो डाँडामा। त्यसको डाँडाको नाम नै फुल थियो भन्छ यहाँ चाहिँ, फुल थियो सानो के अरे आगो डढाउने डाँडा भन्छ है। त्यसले गर्दाखेरि त्यहाँ पनि हाइकिङ त लास्टै धेरै जान्छ मान्छे। म चाहिँ कता जाने होला, एक्लै हुनु पनि गाह्रो है। गाडी कस्तो रिसाएर हिँ हिँ पार्दैछ कसम। कता छ यसको छुसाचाङ पनि थाहा छैन। यस्तो तल पो रहेछ त, म त नजिकै पो भनेको थियो त। आमा तल पो पार्किङ रहेछ त। आमै मलाई त थाहा थिएन गाइस, म त्यो डाँडामा चाहिँ पुगेँ। तर यो सेतो त नेपालमै पनि थियो। पिङ्कु पिङ्कु चाहिँ कता छ? पिङ्कु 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 खोइ पिङ्कु। हेलो, म चाहिँ फेरि पिङ्कु डाँडामा पिङ्कु पिङ्कु फुल भएकोमा आइसकेको छु गाइस अहिले चाहिँ। अनि अब चाहिँ तर यो क्याफेभित्रबाट छिरेर जानुपर्ने रहेछ। म हेर्छु ल कस्तो हुने रहेछ। पिङ्कु पिङ्कु डाँडामा, पिङ्कु टिङ्कु डाँडामा म चाहिँ छिरिसकेको छु है। र यहाँ चाहिँ क्याफे रहेछ, कफी खानु पर्ने, कफी खानु पर्ने। चिसो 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 ल खाने कि बाहिर जाने भन्ने कुरा, बाहिर जानु पर्ला पहिला। पिङ्कु पिङ्कु डाँडामा बाहिर जाने ठाउँ कहाँ रहेछ? म चाहिँ अब पिङ्कु पिङ्कु क्याफेभित्रबाट अलिक क्याफेभित्र मात्रै पक्रिन्छ। त्यो ए यहाँ रहेछ ढोका चाहिँ, ढोका पनि नदेखेर एकदम राम्रो रहेछ है पिङ्कु डाँडा। पिङ्कु पिङ्कु डाँडामा केटीहरू मात्रै रहेछ बढी त्यहाँ, म मात्रै रहेछ एक्लै चाहिँ। यस क्याफेमा एकदम रमाइलो गरेर सबै बसिरहेछ। पिङ्कु पिङ्कु डाँडामा म पनि भिडियो बनाउनु एक राउन्ड घुमेर है, बाबाल आउँछ होला फोटो है। कस्तो आइरहेछ, हामी पिङ्कु पिङ्कु डाँडा देखाउँछु ल। यो चाहिँ पिङ्कु पिङ्कु डाँडा है, कस्तो दामी रहेछ। कहाँदेखि कहाँ हिँड्न मिल्दो रहेछ नि, कस्तो दामी बनाएको रहेछ, ठुलो रहेछ त। चिसो चिसो भयो, चिसो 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 चिसो। यहाँदेखि रहेछ, कस्तो दामी रहेछ है पिङ्कु।
यता पर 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 परसम्म रहेछ। आची जाडो हो। अनि यता चाहिँ टक्क लाएर यता छिरौँ होइन, अनि चाहिँ टक्क लाएर यो फुल यस्तरी यो चाहिँ नेपालमा हुन्छ कि हुँदैन गाई चाहिँ। यहाँ चाहिँ फोटो खिचिरहेको छ। म चाहिँ यताबाट जाने, यताबाट त्यहाँबाट निस्किने रहेछ। खासै राम्रो त लागेन त्यति। यहाँ फोटो खिचिरहेको रहेछ है। अनि मसै फोटो खिच्ने रहेछ। पोचक कि पोचक पार्यो हात्तीले, त्यस्तै त के मजा हो। अनि टक्कै यहाँ चाहिँ बस्ने ठाउँ रहेछ। अनि यो चाहिँ बनाएको रहेछ क्या रोपेर। यहाँ चाहिँ टक्क बस्ने ठाउँ। म चाहिँ टक्क एकचोटि बसेँ, पिङ्कु पिङ्कु पिङ्कु। धेरै त रहेनछ, थोरै थोरै नै रहेछ। अनि मान्छेको भिड, घुम्नेको क्याफेतिर टक्क लाएर चाहिँ सबै बसिकन मजाले हेरिरहेको छ। मलाई पनि धेरैले हेरिराखेको होला। म फोटोमा धेरैजनाकोमा आउन आँटिसकेको छु है। अब चाहिँ उतल जान्छु अनि म पनि पिङ्कु पिङ्कु गरेर एउटा क्याफे कफी खाएर निस्किन्छु यहाँबाट। चिसो भयो, चिसो एकदम चिसो। चाइनिजहरू त धेरै रहेछ, भाषै बुझिँदैन, घोडा घोडा गर्छ। यो माथिको चाहिँ क्याफे हो, क्याफे हाउस। अनि सब केटीहरू मात्रै रहेछ साँच्चै धेरै। म त एक्लै एक्लै बोलिरहेको छु, के भन्दै होला यो भन्दै होला है। हिँडेर हिँडेर पुरै पेलिसकेको छ। यो चाहिँ भाइरल है नेपालमा, भाइरल पिङ्कको फुल भाइरल, पिङ्कको फुल भाइरल भइरहेछ। सबैले मलाई चाहिँ फोटो खिच्दैछ क्या, म निस्किरहेको छु धेरै, अरूलाई पनि निकाल्नु त पर्यो। सब चाइनिजहरू मात्रै छ यार, कति धेरै यार, भाषै बुझिँदैन। यता त बन्द रहेछ। यता त हैया हैया गर्नु थाल्यो, भाषै बुझिँदैन गाइस हो। ठिक छ, धेरै त रहेनछ। पिङ्कको फुल सानो नानी डाँडा ल कम धेरै छ है गाइस। त्यो माथिको डाँडामा एकचोटि जानु मन लागेको छ, अब कहिले हुन्छ। बाबा राम्रा राम्रा मान्छेहरू खतरा खतराहरू छन् सबै। यता चाहिँ गाडी पार्किङ यता माथि आएको छ, यहीँ नजिकै छ है लोकेसन चाहिँ। यहाँ तल चाहिँ के रहेछ, त्यो जनावरहरू खेलाउने ठाउँ हो क्या। ठिक छ, यो त खतरा खतरा मान्छेहरू छन् त। म पनि ए गाइस अब चाहिँ म निस्केको छ, चिसो चिसो पनि भयो। अब म एक ठाउँ जानु पनि छ। म चाहिँ अमेरिकन कफी टक्क लिएर पिङ्कको फुल तल हेरिसकेर चाहिँ निस्किनु लागेँ। एकदम प्याक छ सबै बिजी है। म चाहिँ टक्क लगाएर कफी मिठै रहेछ है। सब फोटो खिच्नेहरू पिङ्कको कलरमा रहेछ, वरिपरि पिङ्कको कलर रहेछ सबै। क्याफे पनि दामी रहेछ माथिसम्म। काउन्टर चाहिँ यता छ, काउन्टर चाहिँ यता माथि छ। बबाल है कफी दामी, तातो अनि तितो कफी खाँदाखेरि बबाल हुन्छ। बच्चाहरू साइडमा चाहिँ खेलिरहेछ है। जस आजको भिडियो ठिकै भन्नेवाला छ।
यो भिडियो चाहिँ बबालै भनेको छ र जो जो नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु नभुल्नु होला है, अनि सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजलाई भिडियो चाहिँ यहीँ तातो कफीसँगै बिट मार्दछु है। अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ। मेरो प्लिज युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु।